ह्याप्पी न्यु इयर गाइज, हामी चाहिँ दाइको युट्युबमा आउँछौँ।
कति स्वरले बोलेको होला तेरो स्वर
हामी चाहिँ युट्युबमा आउँछौँ।
के अरे मेन हिरो आएन भने फिल्मै अधुरो हुनेछ।
यता हाम्रो काका हुनुहुन्छ। ह्याप्पी न्यु इयर काका।
Happy new year, same to you.
यो चाहिँ गान जान्छ है युट्युबमा।
Happy new year.
यता अब ह्याप्पी न्यु इयर दाइ।
गोटको, भैँसीको, हेनको, बफेलोको।
यो पोर्क, यो चिकन, यो के हो रे?
Happy new year, happy new year, happy new year दाजु।
Happy new year.
Happy new year,
Happy
happy new year, ल happy new year, ल happy new year, happy new year, happy new year.
Happy new year बाबु।
मलाई चिन्यो?
ओहो भाइ जय मसीह है।
ओहो, happy new year, happy new year, happy new year.
कहिले आउनु भएको?
अघि। हेलो हेलो एभ्रिवान, म नेपाल चितवनमा छु, चितवनमा आइसक्यो। अनि यता चाहिँ मासुहरू पोल्दै रहेछ।
Happy new year दाइ।
Happy new year. औ औ औ,
देखाउनु न हामीलाई
दाइ यता।
ए
यता यता।
ह्याप्पी न्यु इयर दाइ।
लाइट हाल्नु बिर्सेछु।
ह्याप्पी हामी
ह्याप्पी न्यु इयर दाइ। This is meat
दाइ
के
pork.
दाइ यता के
सुँगुर हो?
Happy new year दाइ।
हामी कोही त। Happy new year, happy new
pork हो, pork.
गोटको,
year.
यता अब ह्याप्पी न्यु इयर दाइ।
भैँसीको, हेनको, बफेलोको।
यो पोर्क, यो चिकन, यो के हो रे?
हाम्रो पासु बुवाले अनि यता हाम्रो जवानहरूले सेकुवा।
बफेलो।
ह्याप्पी न्यु इयर
उही आएको बोल्यो।
मिसा त्यो प्लेटमा हाल्न। भयो भयो नि त्यो भैँसीको त पाकेको जस्तो हो कि मिसा?
सबैजनाले, ह्याप्पी न्यु इयर। ब्याट्री लो भइसक्यो, 8% छ। सेकुवा रहेछ यस्तो दामी। ओहो हो, म त थाइल्यान्डबाट सेकुवा खान आएको रहेछ।
दाइ खानु न, चाख्नु त।
दाइ डान्स गर्न जाने होइन भने अब
चाख्न मिल्छ डान्स गर्न?
मिलेर
कता हो?
न्यु इयरतिर
न्यु इयरतिर?
चर्चतिर भन्न
त्यो चर्चतिर के
ए डान्स गरेर आएको भर्खरै यीशुको नाउँमा।
मुखमा हालेर
निशा, निशा पाक्यो होला त्यो बफ भइसक्यो त। हेर त बबी त एकचोटि पाल त राम्रोसँग।
ए सुँगुर र कुखुरा हो?
यो बुङ्गुर, त्यो कुखुरा, यो भैँसी।
ए भैँसी नि हो?
होइन, त्यो नखाने ल, यो नखाने ल।
ए
दुइटा पाउँदैन नि त्यो दुइटा।
कस्तो काँचो जस्तो देखिरहेको छु यार।
ल ल ठिकै छ, It's okay.
सिलाएर हो क्या?
त्यो लाग्यो क्या।
अब मेरो है।
हो ठुलो पो आएछ।
पाकेको दिदी?
ल है, सुँगुरको मासु सेकुवा नयाँ वर्षमा क्रिस्चियन क्याम्पा मण्डलीसँग खाना पाएको छौँ।
पाक्यो होला यो दुइटा त।
हाम्रो जवानहरूले यहाँनिर पोल्दै हुनुहुन्छ। यता हाम्रो निशा है, म त नाम पनि बिर्सिन थालेछ यार।
मेरो भन्नु
थाइल्यान्डको हावाले छोए जस्तो।
तिम्रो
नेपालको हावाले चाहिँ
थाइल्यान्डमा बिर्से गरेर बिर्स्यो क्या सबैको नाम बिर्स्यो भाइ।
मैले बिर्सेछु यार।
दाइले बिर्स्यो भाइ, के हो गर्नु बिर्स्यो।
कहाँ छ ती? त्यहीँ होला।
लु
बबिता,
बल्लै गर्नु
शिफा,
मेरो नाम त
याद रहेछ नाम त।
दाइ मेरो नाम भन्नु त ल।
पूजा,
मेरो नाम
तिम्रो नाम
निकाल्दै थियो।
सक्छ भन्न? मेरो नाम
शारदा थिङ।
न
मैले भन्थ्यो के
फर्गेट।
मेरो क्यामेरा अगाडि इङ्ग्लिस नबोल्न।
त्यस्तो नभन न, लाज लाग्छ मलाई फेरि।
लात लाग्यो दादा
कस्तो राम्रो देखाउँदो रहेछ यार। बत्ती खोइ त बत्ती।
हो।
ह्याप्पी न्यु इयर गाइज, हामी चाहिँ दाइको युट्युबमा आउँछौँ।
ए कसै आउँछ बोलेको होला तेरो स्वर क्याम्पा
हामी चाहिँ युट्युबमा आउँछौँ। मेरो भोइस चाहिँ यस्तै हो।
हामी चाहिँ होइन, भिडियो चाहिँ युट्युबमा आउँछौँ।
भइहाल्यो। पूजा यहाँ बाला
उहाँ चाहिँ शारदा,
मलाई कस्तो राम्रो देखेको, वाउ वाउ। आउनु त यता आउनु।
तिमीले पनि देखेछ त्यहाँ?
दाइ यहाँ चाहिँ दाइ हुनुहुन्छ,
म पछाडि छु।
उहाँको अब म भिडियो बनाइदिन्छु।
म चाहिँ हेलो हेलो गाइज, म चाहिँ अहिले नेपालमा चितवनको क्याम्पा भन्ने ठाउँमा आइसकेको छु।
मोबाइल स्विच अफ भइगयो।
अनि सुँगुरको सेकुवा अनि कुखुराको सेकुवा, भैँसीको सेकुवा खाँदैछु।
कति मिठो छ
ह्याप्पी न्यु इयर 2025को।
Happy new year.
Shifa.
ए अनि यता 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 यता
मेन हिरोको रोल के अरे, मेन हिरै आएन भने फिल्मै अधुरो हुनेछ।
यता हाम्रो काका हुनुहुन्छ। ह्याप्पी न्यु इयर काका।
Happy new year, same to you.
यो चाहिँ गान जान्छ है युट्युबमा
हाम्रो चाहिँ जान्न।
जान्न।
जान्छ, काटी काटी।
उहाँ चाहिँ हाम्रो पास्टर बुवा हुनुहुन्छ।
हजुर हजुर ल ल।
छिटो बन।
हो त्यसरी हो नि त, एउटा हातले
प्लिज एक शब्द बोलिदिनु होला। बोल्न भने के मेरी क्रिसमस।
एक शब्द।
ल दाइ गएँ म, बाई बाई।
जानु है, जोडी हुनेहरू के भाउ खाएर बसेको हौ?
चटपटे।
हामी त जोडी नभएर बसिरहेको।
भाउजू दाइ भाउजू, आदरणीय दाइ भाउजू, कृपया तपाईँहरू पनि आइदिनुहोस्।
सिकाउनु आयो यार।
आदरणीय दाइ भाउजू, भाइ बहिनी सबैजना कृपया सबैलाई यहाँ चाहिँ क्यामेरा लगाइदिनुहोस् न झ्याप्पै।
पुग्दैन होला भाइ।
हेलो दाजुभाइ दिदीबहिनीहरू, यहाँनिर बुढाबुढीको जोडी जोडाहरू डान्स गर्न लागिरहेको छ। तपाईँले हेरिदिनु होला, जोडी जोडी डान्स कस्तो गर्छ हेर्नु होला है।
आइतराम भाइ, कृपया आइतराम भाइ।
कहिले हो?
अस्ति नै थाइल्यान्डमा घुम्न जाँदा।
सेकुवा सेकुवा
कम न कम हामीलाई पनि कम,
आयो, सेकुवा
कम न कम हामीलाई पनि कम।
सेकुवा।
हामीलाई परमेश्वरले दिँदै हुनुहुन्छ। तपाईँले टिपेर लानुहोस् अनि वचन तपाईँलाई जे पर्छ हेर्नुहोस्, अहिले नै खोलेर हेर्नुहोस् है। अनि परमेश्वरको वचनले तपाईँलाई के भन्दै हुनुहुन्छ, हाम्रो लागि के प्रतिज्ञा दिँदै हुनुहुन्छ। बच्चाहरू होइन है, बच्चाहरू होइन है, एकैछिन है, बाल सङ्गीतको लागि रहनु।
बाल सङ्गतिको नानीहरू अहिले होइन है, एकछिन है, पुग्यो भने म बाल सङ्गतिको नानीहरूलाई दिन्छु। जवानहरू आउनुहोस् है, ल यहाँ ढिलो नगर्नुहोस् है, सकिन्छ फेरि। हजुर हुन्छ, मामाको र तपाईँको एउटा लानुहोस् न, मामाको एउटा लानुहोस्। ल हुन्छ, ल हुन्छ। ल, यो वर्ष तपाईँको लागि र हाम्रो लागि परमेश्वरको वचनको प्रतिज्ञा छ। तपाईँले वचन हेर्नुहोस्, पढ्नुहोस्, मनन गर्नुहोस्। वचनद्वारा परमेश्वर बोल्नुहुन्छ र यो वचन तान्दै गर्दा यूहन्ना 14:27 पद आमा, यूहन्ना 14:27 पद बहिनीले आमालाई वचन पढेर सुनाइदिनुहोस् होला।
म चाहिँ एउटा मलाई एउटा छोरालाई, छोरा सुते क्या
हजुर, ल
पुग्दैन होला अरूलाई थुता भयो।
अहिले चाहिँ एकछिन यहीँ भएकोहरूलाई गरौँ। पहिला हामी पहिला यहाँ भएकोहरूलाई कोही जवानहरू छुटेको छ भने, आमा दिदी बहिनी दाजुभाइ छुटेको छ भने आउनुहोस् है।
मलाई पनि छ कि म यहाँ
ल बाल सङ्गतिक भोरहरूलाई एकछिन है।
व्यवस्थाको यो
दुईवटा परेको छ भने एउटा राखिदिनुहोस् बस। हजुर, सबैको ल कसैको छुटेको छ भने जवानहरूमा आमा दिदी बहिनी दाजुभाइहरूमा तपाईँ आउनुहोस्।
के अरे मती 18:21 मा के यस परेको के?
ल त्यो वचन कन्ट्याक्ट गर्नुहोस् है तपाईँलाई वर्षभरिको लागि।
हिजो गैँडा भनेर
ए ल ल सिमन सर ल।
हिजो बाँदरसँग तर्स्यो अरे,
ए ल ल तपाईँलाई स्वरले चिन्यो।
मलाई नि है।
अँधेरामा त आफ्नो छायाले पनि तर्साउँछ अरे के।
सबै हाम्रो गाउँमा जस्तो लाग्यो यो पराल बसेको रहेछ है मजाकै।
ल ल सिमन सर ल। गोठमा अब यस्तै हुन्छ, पार्टी नभए नि होला होला जस्तो हुन्छ।
यो आलमा त गैँडा आएको रहेछ भने कि आलहरू रहेछ त्यहाँबाट छिटो छिटो काटेर जानु पऱ्यो, दया आयो भने त
ए लोकल कुखुराहरू, हाँसहरू, भैँसी, बाख्रा।
पराल त कता कताबाट किनेर आएको यत्रो पराल?
खेर आउँछ होला यार भन्यो। छिटो छिटो काटेर काखमा बोकेर आएको त तल उस कान भयो यस्तो ठाडो ठाडो भएको जस्तो लाग्यो।